तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार, हामी गोर्खा जनमुक्ति मोर्चा 43 नम्बर समष्टि समितिको पक्षबाट यस च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावमा हार्दिक नमस्कार जनाउन चाहन्छौँ। आज गोर्खा जनमुक्ति मोर्चा 43 नम्बर समष्टि गोरुबथानको पार्टी कार्यालयमा यस क्षेत्रका बौद्धिक जमातलाई लिएर हामीले अन्तर्क्रियात्मक सभा राखेका थियौँ। त्यो सभाको विषय थियो वर्तमान समयमा हुन गइरहेको बङ्गालको विधानसभा चुनावको बारेमा यस क्षेत्रका बौद्धिक जमातबाट हामीले सुझाव लिनु थियो। गोरुबथानलाई चुनावको क्षेत्रमा कसरी हामीले तयार पार्नुपर्ने, चुनावको निम्ति गोरुबथानको रणनीति के हुनुपर्ने, ती विषयमा हामीले यस क्षेत्रका बौद्धिक जमातबाट सुझावहरू लियौँ र आज सम्पन्न भएको सभा एकदमै लाभपूर्ण र सफल भएको छ, जसमा हामीलाई यस क्षेत्रका विभिन्न समाजसेवी तथा बौद्धिक व्यक्तिहरूले एकदमै सृजनात्मक र क्रिएटिभ सुझावहरू दिनुभएको छ, जुन चाहिँ सुझावलाई हामी सिरोपर गर्दै आगामी दिनमा हुन गइरहेको बङ्गालको विधानसभा चुनावमा हामी हाम्रो पार्टीगत समष्टि पार्टीको समष्टिगत रणनीति बनाउनेछौँ। त्यसलाई नै लिएर हामी चुनावको मैदानमा उत्रिनेछौँ। यसका साथै आजको सभामा दीर्घ दिनसम्म गोर्खा जनमुक्ति मोर्चा 43 नम्बर समष्टिको भिजन, दृष्टिकोण के हुनुपर्ने, यस क्षेत्रलाई विकासको क्षेत्रमा कसरी दोहोऱ्याउनु पर्ने, यस क्षेत्रलाई सामाजिक राजनीतिक स्थितिमा कसरी अघि ल्याउनु पर्ने, कला र साहित्यको क्षेत्रमा कसरी अघि ल्याउनु पर्ने भन्ने विषयमा पनि चर्चा परिचर्चा भयो, जसमा पनि हामीलाई यस क्षेत्रका बौद्धिक जमातले सुझावहरू दिनुभयो, जसलाई हामीले नोट गरेर राखेका छौँ अनि ती सम्पूर्ण कुरालाई साथमा लिएर सिरोपर गरेर हामी अघि बढ्नेछौँ भन्दै आजको यस पत्रकार सम्मेलनलाई यहीँ शेष गर्न चाहन्छु। धन्यवाद।